हामी यति बेला साउदी अरबको राजधानी रियादमा छौँ अनि वैदेशिक रोजगारका सिलसिलामा हामी यहाँ साउदी अरबमा छौँ र साथै हामी बेला बेलामा विभिन्न प्रकारका भिडियोहरू इन्टरटेनमेन्ट सम्बन्धी तपाईँहरूमा प्रस्तुत गर्छौँ र ल्याउँदै आइरहेका छौँ। आज पनि यस्तै विषयमा हामी भिडियो बनाउने र खिच्ने क्रममा एकजना मैले साथी भेटाएको छु, पूर्व झापाको हुनुहुन्छ कमल। उहाँसँग केही प्रतिभा छ भन्ने हाम्रो क्यामेराम्यान खगेन्द्र बरालजीले भन्नुहुन्छ। त्यही बिचमा ल ठिक छ नि त, हामी यसो भलाकुसारी गरौँ भन्ने विषयले मसँग उहाँ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। आज बत्था आएका छौँ र बत्थामा डिएक्सन कार्यक्रम भइरहेको छ र यही कार्यक्रममा एकजना हामीसँग सो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र हामी तपाईँलाई लाल इन्टरटेनमेन्ट र अन टाइम टिभी युट्युब च्यानलमा दुवैमा स्वागत गर्छौँ।
धन्यवाद, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलजी, तपाईँको पुरा नाम भनिदिनु न।
मेरो नाम चाहिँ कमल प्रसाद बिमली, घर चाहिँ पूर्व झापा।
ए, घर चाहिँ पूर्व झापा। अनि तपाईँको चाहिँ साउदी अरबको बसाइ र साउदी अरब छिरेको कति भयो नि?
साउदी अरब छिरेको लगभग 3-3.5 वर्ष जस्तो भयो।
3.5 वर्ष जस्तो भयो है। के कस्तो चलिरहेको छ यहाँको दिनचर्याहरू?
त्यही हो विदेशी लाइफ होइन, अब त्यही हो अनेकौँ दिमागमा सोचाइ होइन, केही गर्ने केही बन्ने अब रहरले होइन, दुई तला घर बनाउँछु भनेर हिँडेको होइन, दुई तला खाटमा सुतेको पनि धेरै साल भइसक्यो होइन, केही गरौँ भनेर अब विदेश छिरेको त्यही हो, खाडी मुलुक, अब के गर्न सकिन्छ र अब त्यही सिलसिला चलिरहेछ।
हजुर। ओहो, मान्छे हेर्दा त खतरा ह्यान्सी देखिनुहुन्छ नि,
अब खोइ बच्चैदेखि हो कि अब यो होइन,
दाढी होइन, झर्ला बबाल छ, एकदम बबाल देख्नुहुन्छ। उहाँले पनि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ प्रस्तुति पनि बबाल दिनुहुन्छ भन्ने मलाई लागिरहेछ। अब चाहिँ साँच्चै तपाईँ चाहिँ यहाँ कुन ठाउँमा बस्नुहुन्छ रियाद?
म एक्जिट 9मा बस्छु।
एक्जिट 9 भनेपछि हामी त नजिक नजिक रहेछौँ नि, म एक्जिट 6मा बस्छु, एक्जिट तपाईँ 9 बस्नुहुनेछ। ल ठिक छ। सो अब हाम्रो सहकर्मी क्यामराम्यानले भन्नुभएको थियो कि एकजना साथी हुनुहुन्छ क्यारिकेचर गर्नुहुन्छ अरे होइन, सो उहाँको इन्टरभ्यू लिनु भन्ने कुरो भयो। हामी ल ठिकै छ नि त, ब्लग टाइमले हल्का भलाकुसारी गरौँ भनेर र आज हामीसँग हाम्रो होस्ट हुनुहुन्न, सो त्यो भएर आज स्वयं म अनि हाम्रो खगेन्द्रजी हुनुहुन्छ होइन। सो तपाईँको जाओस् नि त ल, एउटा प्रतिभा के छ?
त्यस्तो खासै प्रतिभा चाहिँ केही पनि छैन, त्यही पनि यसो हल्का दिउँ कि भनेर आएको, खोइ के खोइ के पनि होला जस्तो भइसक्यो। फर्स्ट टाइम माइकमा बोलेको, आफूलाई त पुरा कन्फिडेन्ट त कहाँ गयो गयो मलाई त थाहा छैन, कसरी हाँस्छु म त मर्छ कि क्या भइरहेछ मलाई चाहिँ यस्तै टाइपको।
ए उहाँहरू चाहिँ
ट्याटो चाहिँ त्यति खतरा त छैन, त्यही पनि हामी साथी साथी प्र्याक्टिस गर्दा चाहिँ धेरै साल अगाडि हानेको थियो, यो चाहिँ स्टुडेन्ट लाइफमै हो होइन। त्यस्तो खतरा बन्नुको लागि चाहिँ होइन, एउटा हुन्छ नि पढाइ त्यति खासै छैन,
पढाइ कहाँसम्म छ हजुरको? ए नै तैपनि
त्यही पनि अब जस हाम्रो हामी त सरकारी स्कुलमा पढायो हो होइन, त्यही हल्का फुल्का
हजुर हजुर। यो क्यारिकेचर गर्ने कसरी तपाईँलाई चाहिँ एउटा चाहिँ भनौँ न मनसाय अथवा मन लाग्यो, जाँगर लाग्यो, के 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 कुराहरू आउनु
जस्तो हुन्छ नि। अब एक्लै बस्दाखेरि कति कुराहरू हुन्छ नि, के गरौँ कसरी गरौँ हुन्छ नि। अब हामीले चलाइरहेको मोबाइललाई पनि हामीले धेरै ह्याङ भयो भने रिफ्रेस गर्छौँ नि, अनि आफूलाई पनि धेरै तनाव भयो भने चाहिँ कसरी आफूलाई रिफ्रेस गर्ने, कसरी आफूलाई होइन माइन्ड फ्री गराउने होइन, कसरी आफूलाई आफ्नो कन्फिडेन्ट बढाउने, अनि के गरौँ भनेर नि आफूलाई आफूलाई फेस गरेर चाहिँ होइन आफै के के क्यारिकेचर गर्दै त्यसो
गर्छौँ गर्ने माइन्ड फ्री के कतिको कलाकारहरूको चाहिँ निकाल्नुहुन्छ हजुरले अथवा चाहिँ के छ, कस्तो छ तपाईँहरू चाहिँ
त्यस्तो धेरै खासै छैन। म चाहिँ अब भन्नुपर्दा चाहिँ हल्का फुल्का डान्स चाहिँ गर्छु होइन, अनि क्यारिकेचर चाहिँ जस हुन्छ नि क्यारिकेचर चाहिँ अब त्यति होइन।
डान्स गर्नुहुन्छ?
अब हाम्रो अब सीताराम कटेल धुर्मुस दाइको
ध्रुव दाई, अरू पनि हामी सुनौँ न के कति छन् तपाईँका?
अब खड्काजी त्यही हो होइन।
खड्काजी, ल जाओस्,
तिमी त मेरो मुटुमा छौ, मेरो मुटुमा छौ अप्ठ्यारा।
खतरा जाँदो रहेछ। हाम्रो पाँडेजीको के कस्तो छ?
पाँडेजीको अलिक त्यति पाँडेजी त उयो गरेन होइन, त्यसको लागि मैले क्यारिकेचरको लागि चाहिँ मैले त्यस्तो प्र्याक्टिस स्याक्टिस पनि गरेको छुइनँ।
केपी शर्मा ओलीजी सामान्य प्रधानमन्त्रीज्यूको जान्छ
अब उहाँको अब अहिले उहाँको आउँछ, तर यतिखेर यो माइक देखेर हो कि के भएर होइन, अटोमेटिक त्यस्तो फिलिङ्स चाहिँ हुन्छ नि, त्यस्तो उयो भएकै छैन के हुन्छ नि।
होइन? हामी मलाई रिल्याक्स भएर होइन, फ्री फ्री फ्री। हाम्रो क्यामराम्यान पनि खतरा हो नि।
काका पनि कस्तो हँसाउने।
आमा दियो है, दियो साथीले दियो। अनि साउदी अरब छिर्नु भएको छ, के कुन काममा आउनु भएको थियो, के कस्तो छ काम, कम्पनीमा बस्न खानादेखि लिएर विविध कुराहरू कस्तो छ तपाईँलाई चाहिँ?
अब त्यही हो, आउँदाखेरि अब हुन्छ, अब आउनको लागि भनेर अब टी बोयमा होइन, हुन्छ नि अफिस बोयमा आएको, अब काम त्यही प्रकारले पाइरहेछ, त्यही प्रकारले गरिरहेछ।
हजुर।
तर त्यही हो, विदेशको अब सबैलाई थाहै छ होइन, विदेश विदेश भन्छ, विदेशमा अब त्यही त सबैलाई अब परिवारलाई पनि होइन पैसाकै सुख होइन, साथीभाइ पनि हेर्छन् पैसाकै मुख होइन, कमाउनु पर्छ छैन पैसाको रुख होइन। अब जे होस् यहाँनिर आफ्नो गुजारा चलाइरहेको छु।
दिनचर्या चलिरहेछ।
हजुर।
कम्पनीमा त्यस्तो स्यालेरी नआउने अथवा कम्पनी बन्द हुने केही स्थिति छ? कन्डिसन
त्यस्तो चाहिँ छैन, मेरो कम्पनी सप्लाई कम्पनी हो, तर त्यही पनि अहिलेसम्म त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो उयो चाहिँ छैन।
राम्रो छ होइन? यहाँ पछिल्लो समय साउदी अरबमा विविध घटनाहरू र विविध न्युजहरू आइरहेछन् कि कम्पनी बन्द हुने होइन, कम्पनीमा आइसकेपछि अल्पत्र परेका लगायतका हामीले देखिरहेछौँ। त्यो भएर सन्दर्भमा मैले सोधेको हो मात्र। अनि अरू तपाईँसँग के कस्ता प्रतिभाहरू छन्, हामीले आज के के सुन्न पाउँछौँ होला?
अब त्यति खासै त छैन होइन, मलाई पनि अब एक्कासी भेट्नुभयो, एक्कासी भेटेको कारणले चाहिँ अब त्यति हुन्छ नि आफूलाई प्र्याक्टिस गर्न पनि पाएन होइन, त्यति उयो छैन होइन।
अलिकति हजुर, टन्सिल पनि छ भन्नु
हजुर, घाँटीमा पनि हल्का प्रब्लम छ होइन, अनि त्यही भएर चाहिँ अब नेक्स्ट टाइम अब अलिकति राम्रो।
त्यो भएर पनि उहाँ गीत के कति गाउनुहुन्छ?
मलाई चाहिँ अलिकति त्यस्तो हिपहप क्षेत्र चाहिँ अलिकति मनपर्छ होइन,
ल तपाईँको एउटा जाओस्, तपाईँलाई मनपर्ने तपाईँकी प्रेमिकालाई होइन अथवा तपाईँका शुभचिन्तकलाई।
मनपर्ने होइन प्रेम अब त्यस्तो खासै चाहिँ होइन होइन। अब हाम्रो यमा दाई होइन, उहाँ मरेर गए तापनि उहाँ सधैँ हामीमा जीवित हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब मिस गर्दै उहाँको अब हुन्छ नि पहिला चलेको साथी एल्बमको ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मर्न तयार एकअर्काको लागि।
साथी,
यदि एउटा बिरामी दुवै स्कुल नजाने, जे पनि बानी हाम्रो राम्रो थियो बानी, एक दिन उसले चुरोट सल्काई सोध्यो वही खाने, मैले पनि ताने सङ्कोच नमानी, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फस्यो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि कहिले एक्लै उस्तै रहौँ हामी, रहौँ आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
वाह भाइ वाह, क्या बात है, क्या बात, दरा बवाल दिनु उहाँले एकदमै। मलाई पनि यो ऱ्यापसँग त्यति इन्ट्रेस्ट लाग्दैन थियो, म सुन्दैन थिएँ। जब एमो बुद्धको यो 2011मै समथिङमा निस्किया हो गीत होइन, स्वर्गीय दाईको, अनि त्यो टाइमदेखि चाहिँ मलाई पनि साह्रै मन पर्न थाल्यो ऱ्याप गीतहरू के। उहाँले चाहिँ डिफ्रेन्ट तरिकाले ल्याउने होइन, एउटा दुःखी पीडितको हिसाबले होइन। तर ऱ्यापमा अरू पनि छन् होइन, जेपिटी शब्दहरू पनि प्रयोग गरिन्छ, थुप्रै कुराहरू छन् होइन। जेपिटी नबोल्नु त ऱ्याप नै सुरुवात नै हुँदैन। सो त्यो टाइमदेखि मलाई पनि दामी लाग्छ गीत, तर तपाईँले आज ठ्याक्कै गाइदिनु भयो, मलाई नै एकदम ह्याप्पी मुड गरेँ के। के अरे लाउरेको आउँछ, लाउरेको त्यो फेरि लाउरेको जेपेटी बढी
होइन, लाउरेको त्यति चाहिँ सुन्दिनँ होइन, भिटेनको पनि त्यति सुन्दैन होइन।
कुन चाहिँ अब चाहिँ अब नेक्स्ट प्रस्तुति के छ हाम्रो?
नेक्स्ट प्रस्तुति भनेको म प्रायः जस्तो यामा दाईको, अनि त्यसपछि हाम्रो एमसी फ्लो, एमसी फ्लो हजुर।
एम्स ब्रो हुनाले चाहिँ एम्स फ्लो, ल जाओस् न त एउटा
म हाम्रो हुन्छ नि ऱ्यापको चाहिँ अब यामा बुद्ध त अब उहाँ हाम्रो फादर भयो भने गड फादर होइन, गिरीश खतिवडाको फ्याक बुच ग्रास अनि डिक्स कम syrup brown sugar energy fix bad कम्पनीसँग बेकार भएछु मिक्स, सुन्दरता उमेरमा मैले लिएछु रिक्स, इनोसन मेरो लाइफमा आयो चान्स, नसाको अति लामो हुँदो रहेछ क्याम्प।
गीत खोज्यो। यस यस
स्कुल जान्थे रम्थे बरु खेल्थे फुटबल, फ्यामिलीसँग घुम्न जान्थे, बाबुआमाले भनेको मान्थे, काम गर्न थिएन लास्ट सस्तो थियो काम र काज, नातेदार भन्थे कस्तो राम्रो नानी, यसमा छ धेरै धेरै राम्रो बानी, खुसी लाग्थ्यो देख्दा आफ्नो चरित्र, सर्कलमा थिए राम्रा राम्रा मित्र, फिजिकल्ली मेन्टल क्लासमा थियो ऱ्याङ्कर बल सरी।
बानी, त्यसपछि
त्यसपछि टिनेज आयो हरपल हर होइन, सिगरेट पिउन जान थाले दाइको पसल।
दाइको पसल, वाह भाइ वाह, ताली ताली ताली, सुपर सुपर, दामी ऱ्याप। तपाईँले चाहिँ ऱ्यापमा पनि एकदमै भनौँ न एकदम इन्ट्रेस्ट भएको रहेछ, क्यारिकेचर सँगसँगै पनि होइन। सो यो दाढी चाहिँ दामी लाग्यो मलाई चाहिँ होइन।
त्यति खासै त
क्यामेराम्यान साथीलाई भन्छु दाढी अलि हल्का फोकस गरिदिनको लागि। के अरे कस्तो यो के दाढीको राज चाहिँ के छ यो विषयमा हल्का खुलाउन।
यसको राज त्यसै अब सिधै होइन, अब छेत्री बाहुनको बच्चा पऱ्यो, त्यसै अब आफै आइहाल्छ।
दाढी आइहाल्छ आउँछ
अनि पाल्नु मन परेको चाहिँ कस्तो भनेर होइन हुन्छ नि, अब अहिलेसम्म जीवनमा केही गरौँ भनेर धेरै कुरा सोचिरहेको छु, अहिलेसम्म सङ्घर्ष गरिरहेको छु। एउटा चाहिँ एउटा फेलियर्स हुन्छ नि,
अब त्यो सोचेर अनि त्यसपछि दारीको फाइदाहरू चाहिँ के भन्छ भने अरूले देख्दाखेरि सिरियस देख्ने होइन, अनि लुक्स पनि अब दारी भनेको चाहिँ त्यतिकै अलिक मन पराउने भन्ने कारणले अनि आफूलाई पनि खुद दारी चाहिँ खुब मनपर्छ, त्यही हो धेरै रिजन।
दामी छ, दामी दाढी चाहिँ। अहिले पछिल्लो समय दाढी पाल्ने पनि प्रक्रिया बढ्दैछ होइन, फेसन पनि छ होइन।
धन्यवाद। अहिले युवाको फेसन पनि।
पहिला पहिला के भन्थ्यो भने नि दाढी पालेपछि बुढो भयो अरे, केटीहरूले नहेर्ने।
हजुर।
अहिले चाहिँ केटीहरूले प्रायः दाढी पालेकोलाई हेर्छन् भन्ने बजारमा हामी हल्ला सुन्छौँ। कतिको साँचो हो यो कुरा?
खै अहिलेसम्म त अब अहिलेसम्म त सिङ्गलै छु होइन, त्यस्तो अब प्रपोजहरू चाहिँ केही पनि आएको छैन, अहिलेसम्म त सिङ्गलै छु।
कतिको प्रपोज आयो? मान्छे मिङ्गल हुने कहिलेसम्म छ प्लानिङहरू मिङ्गलको लागि चाहिँ?
अब होला कुनै दिन होइन, हाम्रो लागि पनि कोही बन्ने होला।
यति हेमछेम हुनुहुन्छ तपाईँले भन्नुभयो छैन भनेर मलाई त विश्वास लाग्दैन।
अब कस्तो भने अब त्यो गाह्रो चाहिँ यहीँ भयो कि सबैले ह्यान्डसम ह्यान्डसम भन्छ होइन, अनि ह्यान्डसम भएको चाहिँ सबैभन्दा घाटा चाहिँ मलाई के भयो भने होइन, ह्यान्डसम चाहिँ यसको त गर्लफ्रेन्ड होला भनेर प्रपोज चाहिँ आउँदैन,
ओएमजी भन्छ कुरो त्यसो पो रहेछ। ल त्यसो भए चाहिँ हाम्रो दर्शकहरूलाई अनटाइम टिभी र लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएकालाई चाहिँ यदि कोही हुनुहुन्छ उहाँलाई मन पराउनुहुन्छ र उहाँको चाहिँ यस्तो लुक्सलाई सो प्लिज कमेन्ट गर्नुहोस्।
कुरो त्यसो हो।
र तपाईँले कसरी हामी तपाईँसँग जोडिने, यदि तपाईँ कुनै केटीले भिडियो हेरेर इनकेस हेऱ्यो अरे मानिलिउँ होइन, हेऱ्यो अरे तपाईँलाई लाइक गऱ्यो अरे तपाईँसँग कसरी जोडिने, केही माध्यम,
अब अहिले अब धेरै माध्यमहरू छन् होइन जोड्नुको लागि, सामाजिक सञ्जालहरू भयो अहिले होइन।
सामाजिक सञ्जाल, तपाईँको फेसबुक के छ यसो?
फेसबुकमा मेरो नेपालीमा नाम छ कमल प्रसाद विमली छ होइन, अनि त्यसपछि अब वाट्सएपहरू होइन, अब इमोहरू नजाओस्, त्यो धेरै त्यो अति नभयो
हजुर, वाट्सएप नम्बर पनि जाओस् नि त, के भयो, जाओस् जाओस्। त्यो चाहिँ त्यो अति जो होइन, फेरि थुप्रै केटीहरू कल आउनु थाल्यो भने तनाव।
होइन, त्यस्तो होइन मलाई होइन,
नै नै नै, जस्ट जोकिङ ब्रो, जस्ट चिल, हल्का रमाइलो।
हल्का रमाइलो।
ल एउटा कुनै कमेडी जाओस् न, हुन्छ नि अलिकति तपाईँलाई चाहिँ यो गरौँ जस्तो र कहिले नमिले जस्तो होइन, प्रयास गर्न खोजेको कुनै त्यस्तो छ, अथवा चाहिँ म यो चाहिँ गर्छु भन्ने खालको कुनै केही छ? अब हामी अन्तिम अन्तिममा आउनु थाल्यौँ।
अब के एउटा पऱ्यो यसो गजल कविताहरू के जाओस् त होइन।
ए अफकोर्स, मजाले सबै यहाँ त जे पनि जान्छ।
शिक्षाको भण्डार भए म साहित्यलाई सिँगार दिन्थेँ, शिक्षाको भण्डार भए म साहित्यलाई सिँगार दिन्थेँ, धनीको कोखबाट जन्म लिएको भए असल पुरस्कार दिन्थेँ। झरना बनी बगिदेऊ बादल बनी छाइदेऊ, झरना बनी बगिदेऊ बादल बनी छाइदेऊ, गरिबको नि जिन्दगी हो आत्मा एउटै सम्झिदेऊ। फुलै फुलको बगैँचामा बास्ना के लिनु, फुलै फुलको बगैँचामा बास्ना के लिनु, गरिब छ जिन्दगी उपहार के दिनु, गरिब छ जिन्दगी उपहार के दिनु।
वाह वाह भाई वाह वाह वाह, क्या बात है, क्या बात है, बड़ा जबरदस्त दे दिया आपने तो यार। कौन सा गजल था, क्या था ये
यसै लेख्दै गर्दाखेरि सोच्दै गर्दाखेरि निस्केको शब्दहरू।
शब्दहरू?
अब
अरू यस्तै शब्दहरू छन्, एक दुईवटा अरू जाओस् हामी।
उसको माया पनि नेपालको लोड सेडिङ जस्तो भयो, उसको माया पनि नेपालको लोड सेडिङ जस्तै भयो। 24 घन्टामा 2 घन्टा आउने, त्यसपछि 22 घन्टा हराउने। अब सायद मेरो नसिबमा त्यस्तै थियो कि, सायद मेरो नसिबै त्यस्तो थियो कि बा भगवान्ले नै लेखिदिएको त्यस्तै हो होइन। तर जे लेख्यो खोइ कस्तो लेख्यो, सायद कलमले लेखेर होला मेटाउन नमिल्ने, सायद पेन्सिलले लेखेको भए चाहिँ इलेजरले म मेटाउँथेँ।
वाह भाइ वाह वाह, क्या बात है क्या। तपाईँ त विविध विधामा पोख्त जस्तो लाग्दै गयो त, म त कुरा गर्दा जाँदै आएको त के साह्रो यस्तो कला प्रतिभा
त्यस्तो खासै त छैन, जस आफूले भोगेको अनुभव गरेका कुराहरू होइन हुन्छ नि।
अनुभवहरू
अब जिन्दगी सङ्घर्ष हो होइन, अब सङ्घर्ष गर्दै जाँदाखेरि अब कति कुराहरू हुन्छ नि, हामी एउटा बाटोमा हिँडिरहेको छौँ होइन, बाटोमा हिँड्दाखेरि कति कुराहरू ठेस लाग्छ होइन, ठेस लागेर लडिन्छ होइन। त्यो लड्यो भन्दैमा अब उठ्दै नउठ्ने त होइन होइन, जस जिन्दगी जस चलाइरहेको छु होइन, त्यही सोचिरहेको छु।
हो
अब जिन्दगी अब कहाँसम्म पुग्ने हो त्यो त थाहा छैन होइन, त्यही पनि आफ्नो जिन्दगीमा चाहिँ यति कुरा होस् होइन, जिन्दगीमा जतिसुकै कष्ट आओस् तर यो ओठको हाँसो चाहिँ कहिल्यै गुमाउनु नपरोस् होइन, सधैँभरि होइन आफूलाई चाहिँ अरूलाई भन्दा पनि आफूलाई आफूलाई ऐनामा फेस गर्न सकौँ होइन।
नपरोस् है, सकौँ
अब यो हाँसो चाहिँ सधैँभरि यो ओठमा रहिरहोस्, यही चिज।
रहिरहोस्। कस्तो स्कुल टाइममा कलेज टाइममा अफेयरमा हुनुहुन्थ्यो, रिलेसनसिपमै के छ?
अब त्यो त भइहाल्छ नि, अब अहिलेको जेनेरेसनमा होइन, लभ सब पर्ने ब्रेकअप हुने।
त्यस्तो मलाई लाग्यो तपाईँको चाहिँ अब कविताहरू पनि भनौँ न एउटा त्यस्तै खालको जान थाल्यो होइन, गीत पनि त्यस्तै टाइपको जाँदो रहेछ, अलिकति स्याड फिल टाइपको के होइन। अनि तपाईँ सँगसँगै क्यारिकेचर पनि गर्नुहुने रहेछ होइन मजाको। अनि सो धोका खानुभयो, धोका दिनुभयो, के छ भन्न मिल्छ?
अब म त अब पूर्वी झापाको परेँ होइन, त्यसै पनि सबैको नजरमा होइन धोकेबाज होइन।
झापाली
अनि अरू मान्छेहरूले कस्तो भन्छ भने अब झापाको मान्छे जोसुकै होस् त्यसलाई नचिनेको होस् होइन, नचिनेको त भए पनि ए झापाको त्यो त फटा चोर फटा होइन, अब त्यो त धोकेबाज, ए झापाको कुरै नगरौँ, मान्छे कस्तो छ त्यसलाई बुझेकै छैन होइन। त्यत्तिकै मान्छेहरूले त्यसको अब त्यो झापा जिल्लामा, अब झापा जिल्लामा जन्मियो भन्दैमा फटा हो गरे भन्छ होइन।
हावा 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 हावामा पुरै हावा फैलेको फटा
एक्चुली मैले पनि कुनै समय कसैलाई मन पराएको थिएँ होइन, सायद अब देखेको होइन लेखेकै चाहिन्छ भने जस्तै होइन।
जस्तै
अब जेस हुन्छ नि, अहिले उसको बस रहेको भनेको याद मात्रै छ।
हो है।
हामी युवा हो नि त, हामी विदेशमा छौँ। अहिले नेपालमा एउटा एमसिसीको प्रोजेक्ट आएको छ, त्यसलाई तपाईँले के बुझ्नु भएको छ?
हजुर, त्यो एमसिसी हामीले एकदम खारिज गर्नुपर्छ, त्यो हाम्रोमा लागू गर्नु।
एमसिसीको प्रोजेक्ट बारेमा के भन्नु? एमसिपी भनेको चाहिँ के रहेछ? म आफैले पनि बुझेको छैन है यो कुरा।
एमसिसी भनेको त्यो एउटा संस्था हो होइन।
एमसिसी यसको चाहिँ के रहेछ?
त्यो संस्थाले चाहिँ होइन, त्यो संस्थाले चाहिँ एमसिसी संस्था चाहिँ होइन हुन्छ नि एकदम हाम्रो मेरो नजरमा, अब अरूको नजरमा त भन्न सक्दिनँ होइन, म आफ्नो नजरमा भन्दैछु होइन, अरूकोबाट होइन, आफ्नो नजरमा मेरो नजरमा चाहिँ मन परेन त्यसको हुन्छ नि। जस मैले त्यसको पनि एक दुईवटा भिडियो हेरेँ, अनि त्यसबाट बुझ्दाखेरि चाहिँ त्यसमा गर्ने जुन हुन्छ नि एमसिसी आउने बित्तिकै देशमा त्यसै त बलात्कारीहरू बढिरहेको छ होइन। अब हुन्छ नि अब महिलालाई हेला गर्ने होइन, त्यस्तो कार्यहरू बढिरहेको छ। त्यो आयो भने झन् खुलेआम हुन्छ क्या। अहिले त लुकीछिपी भइरहेको छ, ढाँटछेप भएर, त्यतिखेर त्यो आइसकेपछि खुलेआम हुन्छ क्या। त्यसैले त्यसको चाहिँ हामीले विरोध एकदम हुन्छ नि, देश विदेश जहाँ रहेर पनि नेपालीले होइन त्यो चाहिँ एकदम विरोध गर्नै पर्छ।
ए हे हे, त्यो चाहिँ बढी चर्चा छ नेपालमा। मलाई त्यो विषयमा अलिक ज्ञान भएन कि उहाँले हाम्रो क्यामेराम्यान साथीले प्रश्न राख्नुभयो, ठिक छ, तपाईँले पनि सजेसन दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर जसलाई चाहिँ अब हामी चाहिँ एन्ड गर्छौँ। केही छ लास्टमा जहाँ जाँदै हामीले चाहिँ मैले सोध्न बिर्सेको, तपाईँले के भन्न बिर्सेको केही कुराहरू छन्, मनका भावनाहरू?
मनका भावना त धेरै छन्, तर समय कम भएको कारणले गर्दाखेरि होइन। अब यो सुरुचोटि हो मैले अब यसरी माइकमा फर्स्ट टाइम होइन, कसैको इन्टरभ्यू मलाई लिएको फर्स्ट टाइम हो। अब नेक्स्ट टाइम अब क्यामेरा फेस गरेको मोबाइलको त धेरैपल्ट गर्छु होइन, आफ्नो मोबाइलको त होइन, सेल्फी त अब अहिले सेल्फीको जमाना, सेल्फी त धेरै लिइरहन्छु।
क्यामेरा फेस गरेको फर्स्ट टाइम होला।
अनि हल्का म डान्समा पनि हल्का इन्ट्रेस्ट चाहिँ लिएको छु होइन, त्यति खासै त आउँदैन, तर आफूलाई नै हुन्छ नि मनोरञ्जन गर्दाखेरि डान्स चाहिँ गर्ने गरेको छु। त्यसमा पनि अलिक हिप अब त्यस्तै हो, हिपहप फ्यान होइन, त्यस्तै हल्का टाइपको,
केही स्टेपहरू देखाउन चाहनुहुन्छ? आइवा, हाम्रो लङ क्यामेरा हल्का खोलिदिनुहोस् त, ल हल्का एउटा एक दुईवटा स्टेप चाहिँ लगाउनुहोस् न।
यस्तै टाइपको, त्यति खासै त आउन्न होइन, त्यही पनि
आयो नै ठिक छ, एकदम एकदम दामी गर्नुहुनेछ। सो अब केही छ भन्नुपर्ने अडियन्सलाई हाम्रो?
तपाईँहरूले अब यो सबैभन्दा पनि मलाई त तपाईँहरूले फर्स्ट टाइम देख्नुहुँदैछ, तर यो च्यानल तपाईँहरूले धेरैपल्ट हेर्नुभयो होला होइन। यो च्यानललाई अब तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस्, अनि अब अझै मन पऱ्यो भने सेयर गरिदिनुहोस्। त्यसपछि अनि सब्सक्राइब बटनलाई पनि त्यहाँनिर गएर त्यसमा अल लेखेको ठाउँमा गएर त्यसको अब घन्टीलाई चाहिँ फुट्ने गरी पड्काइदिनुहोस्।
ठ्याक्कै पड्काइदिनुहोस्। र उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, सजेस्ट गर्नुहोस् र उहाँले पनि भिडियो हेर्नुहुनेछ अनि कमेन्ट पनि रिवार्ड गर्नुहुनेछ। सो यति भन्दै आजलाई हामी बिदा लिन्छौँ क्या होइन?
हजुर, अब यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछ।
लास्टमा केही यही टुङ्गाउँछ, केही छ कमी टाइपमा चाहिँ बिदा लिने टाइपको?
यस्तो गर्नु।
देश विदेशमा रहनु भने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अन टाइम टिभी र लाल इन्टरटेनमेन्ट च्यानललाई चाहिँ, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, सेयर र धेरै माया गरेर उहाँलाई पनि 1 मिलियन भ्यूदेखि पनि माथि पुगेर होइन, गोल्डेन उहाँहरूलाई चाहिँ गोल्डेन हुन्छ नि सिल्भर बटनको लागि चाहिँ शुभकामना दिन चाहन्छु।
सिल्भर बटन कुराकानी गर्दै थियौँ। सो रमाइलोसँग हामीले कुराकानी गऱ्यौँ, रमाइलै भयो। हाम्रो चाहिँ सहकर्मी क्यामेराम्यान खगेन्द्र बरालजीले पनि केही प्रश्नहरू राख्नुभयो र उहाँका पनि प्रश्नका जवाब पनि दिनुभयो र मैले पनि केही उहाँसँग भलाकुसारी गरेँ। साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँको प्रतिभा कस्तो लाग्छ, के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सजेस्ट पनि गरिदिनुहोस्। र कुनै केटी सिङ्गल हुनुहुन्छ भने उहाँ एकदमै सिङ्गल हुनुहुन्छ, कृपया प्रपोज गर्नुहोस् उहाँलाई होइन। सो मान्छे एमसी हुनुहुन्छ, एमसएम हुनुहुन्छ, उहाँले आफ्नो फेसबुक नाम भनिसक्नु भएको छ। यति भन्दै क्यामेरामा सहकर्मी खगेन्द्र बरालसँगै म हुँ प्रस्तोता एलबी श्रीपाली, आजलाई बिदा हुन्छु। Thank you.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।